नमस्कार, एजेएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि म तपाईहरुको माझमा चाहिँ उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ हामीले जुन घर घरमा चाहिँ वाइफाई सबैले राखेका छौँ, वाइफाईको पासवर्ड चाहिँ हामीले कसरी परिवर्तन गर्ने, कसरी फेर्ने भन्ने बारेमा चाहिँ यो भिडियो सम्बन्धित रहेको छ। कृपया तपाईले पनि आफ्नो घरको चाहिँ जुन राउटरको पासवर्ड चाहिँ परिवर्तन गर्न चाहिँ खोज्नु भएको छ भने यो भिडियो चाहिँ तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। म तपाईलाई चाहिँ फुल्ली सबै कुराहरू चाहिँ जानकारी दिने कोसिस गर्नेछु। जुन हाम्रो घरको जुन राउटर चाहिँ हाम्रो फाइबर इन्टरनेटको सम्बन्धी चाहिँ म तपाईलाई जानकारी दिन चाहन्छु। जुन अप्टिकल ल्यान्ड नेटवर्क ONU को चाहिँ हामीले वाई राउटरको चाहिँ पासवर्ड कसरी फेर्ने भन्ने बारेमा चाहिँ म तपाईलाई यो भिडियो चाहिँ देखाउन चाहिँ गइरहेको छु। म चाहिँ भिडियोमा चाहिँ आइसकेको छु। सर्वप्रथम तपाईको मोबाइलमा चाहिँ कुन राउटरको पासवर्ड फेर्ने हो त्यो राउटर चाहिँ तपाईको मोबाइलमा कनेक्सन भएको हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईले यसरी यहाँ गएर कुन राउटर हो त्यसको चाहिँ पासवर्ड तपाईले हानेर चाहिँ त्यसलाई कनेक्सन गर्नुहोस्। कनेक्सन गरिसकेपछि तपाई चाहिँ ब्याक भएर यहाँ गुगल क्रोममा जानुहोस्। क्रोम लेखे CHROM क्रोममा जानुहोस्। यहाँ आएर तपाईले म यहाँनिर यसरी देखाउँछु। तपाईले यहाँनिर सर्च गुगल अर टाइप भन्ने देखाएको छ। यहाँनिर चाहिँ 192.168.100.1 हान्नुहोस्। यसलाई हानेर यो डेन्स जस्तो HGM 8546M लेखेको छ, यसलाई क्लिक गर्नुहोस् अथवा तल चाहिँ क्लिक गर्नुहोस्। यसलाई म क्लिक गर्छु। क्लिक गरिसकेपछि यस्तो खालको खुल्छ। यस्तो खालको खुलिसकेपछि तपाईँले चाहिँ पासवर्ड मात्रै फेर्नको लागि चाहिँ एउटा रुट एडमिन भन्ने युजर हुन्छ, त्यसलाई हानेर तपाईँले पासवर्ड चाहिँ फेर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर माथि युजर नेममा चाहिँ सानो अक्षरमा ROOT root हान्नुहोस्, तल पासवर्डमा ADMIN root admin, user name root, password admin हान्नुहोस्। अब यसलाई लगइनमा थिच्नुहोस्। लगइनमा थिचिसकेपछि यस्तो खालको यो चाहिँ खोल्दैछ, यस्तो खालको खुल्छ। यस्तो खालको खोलिसकेपछि तपाईँले चाहिँ सिधै यहाँबाट फेर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ म यसलाई इजिटमा क्लिक गर्छु। इजिटमा क्लिक गरिसकेपछि यस्तो खालको चाहिँ स्किप अथवा इजिटमा क्लिक गर्छु, यस्तो खालको खुल्छ। यस्तो खालको खुलिसकेपछि तपाईँले यहाँनिर चाहिँ एडभान्सेडमा चाहिँ क्लिक गर्नुहोस्। एडभान्सेडमा क्लिक गरिसकेपछि तपाईँ WLAN भन्ने एप्लिकेसनको मुनितिर र सिस्टम म्यानेजमेन्टको माथितिर बिचमा चाहिँ WLAN भन्ने तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। म यसलाई WLAN मा चाहिँ क्लिक गर्छु। यसरी क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ यहाँनिर आफ्नो जुन माथि चाहिँ SSID भनेको चाहिँ यो रातो चिन्ह स्टार चाहिँ त्यो चाहिँ कम्पलसरी चाहिँ अनिवार्य त्यो लेख्नुपर्ने ठाउँ हो, त्यसलाई खाली छोड्न मिल्दैन। यहाँनिर चाहिँ तपाईँले SSID मा टिक लागेको छ, यो चाहिँ तपाईँ टिक लाग्यो भने चाहिँ बाहिर वाइफाईको नाम चाहिँ देखिन्छ र टिक हट्यो भने चाहिँ नाम चाहिँ बाहिर सो हुँदैन, देखिँदैन। अरू तपाईँले केही नगरेर तपाईँ नाम फेर्नु छ भने नाम फेर्नु होला। म चाहिँ नाम फेर्न, म पासवर्ड मात्रै फेर्न गइरहेको छु। तपाईँको WPA प्रिसेरेट की भन्ने छ यहाँनिर, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको खालको पासवर्ड चाहिँ तपाईँको यो खालको डिफल्ट पासवर्डमा चाहिँ राउटरको यही हुने गर्छ। अब चाहिँ म यसलाई यसैमा चाहिँ 1122 भनेर राख्छु। यो राखेर सर्वप्रथम चाहिँ धेरैले गर्ने गल्ती चाहिँ पासवर्ड फेरेर स्क्रिनसट नगरिसकेपछि पासवर्ड चाहिँ के राख्यो भन्ने ख्याल नभएर जुन समस्या हुने गर्छ, त्यसको लागि चाहिँ राउटर रिसेटै गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा अघिल्लो पार्टमा चाहिँ भिडियो बनाइसकेको छु। उक्त भिडियो च्यानलमा गएर खोजेर हेर्नुहोला। र यहाँनिर चाहिँ यसरी आइसकेपछि यसलाई चाहिँ तपाईँले यस्तो गरेर क्लिक गरेर कपी गरे पनि हुन्छ र तपाईँले यसलाई स्क्रिनसट गर्ने, यसरी स्क्रिनसट गर्नुहोस्। यसरी यहाँनिर चाहिँ यसलाई चाहिँ राखेर अप्लाईमा तल जुन अप्लाईमा थिच्नुभयो भने तपाईँ पासवर्ड चेन्ज हुनेछ। र पासवर्ड चेन्ज भइसकेपछि चाहिँ तपाईँले जुन यहाँनिर चाहिँ नाम चाहिँ यस्तो खालको कनेक्टिङ रिकनेक्टिङ भनेर देखाइरहेको हुन्छ, त्यहाँ चाहिँ तपाईँले पासवर्ड चाहिँ हान्दाखेरि चाहिँ पासवर्ड चाहिँ मिलिरहेको हुन्न। त्यसलाई चाहिँ तपाईँले यसरी क्लिक गरेर यसरी क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर डिस्कनेक्ट फर्गेट चेन्ज पासवर्ड भनेको छ। तपाईँले चेन्ज पासवर्डमा क्लिक गर्दा पनि हुन्छ अथवा तपाईँले फर्गेटमा क्लिक गरेर जुन यहाँनिर फर्गेटमा क्लिक गरेर पासवर्ड हान्ने भन्छ, त्यहाँ चाहिँ तपाईँले अघि जुन तपाईँले फोटो खिच्नुभएको पासवर्ड चाहिँ तपाईँले हान्नुहोला, अथवा तपाईँले चाहिँ जुन तपाईँले अघि कपी गर्नुभयो त्यसलाई चाहिँ पेस्ट गरेर पासवर्ड हानेर तपाईँले कनेक्सन गर्न सक्नुहुन्छ। आजको छोटो पासवर्ड चाहिँ हामीले कसरी फेर्न सकिन्छ भनेर चाहिँ बनाइएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। र आजको यो पासवर्ड फेर्ने भिडियो चाहिँ हामीले जुन अप्टिकल फाइबरमा चाहिँ लाग्ने प्राइमरी राउटर हुवाईको राउटरको चाहिँ पासवर्ड फेर्ने बारेमा चाहिँ भिडियो बनाएको थिएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै अर्को भिडियोमा फेरि आउँछु। आज जान्छु, हवस् त, नमस्ते।